हामीले अगाडि सम्मानित व्यक्तित्वहरू देखेका छौँ। साँच्चीकै इन्जाले जुन ढङ्गले पुरस्कार छनौट गरेको छ, यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा विषय उठान गर्न चाहन्छु, खास गरी अमेरिकामा रहने नेपाली पत्रकारहरू जो अमेरिकामा रहिरहनु भएको छ, उहाँहरूले नेपालबाट जाने जोसुकै पत्रकार अमेरिकामा लुक्छ भन्ने जुन मान्यता जबरजस्त भाष्य निर्माण गर्न खोज्नुभएको थियो, त्यसका विरुद्ध इन्जाले जुन अभियान चलायो र अमेरिकामा पुग्ने नेपाली पत्रकारहरू त्यहाँ लुक्न मात्रै जाँदैनन् भन्ने जुन अभियान गुणराजजीले त्यहाँ बसेर गर्नुभयो, यसका लागि इन्जालाई हार्दिक धन्यवाद दिन चाहन्छु। जसरी हामी जुनसुकै विश्वका जुनसुकै कुनामा गए पनि नेपाली पत्रकारहरू आफ्ना शिर ठाडो गरेर काम गर्छन्। मेरा आफ्नै अनुभूतिमा पनि अमेरिकामा रहने केही यस्ता संस्थाहरू छन् जसले नेपाली पत्रकार अमेरिकाको भूमिमा कुनै कार्यक्रममा टेक्यो भने यो त अब अमेरिकामा लुक्छ भनेर जुन दुष्प्रचार गर्ने काम गरिरहेका थिए, वास्तवमा इन्जाको स्थापना कालपछि त्यसलाई हटाएर त्यो अभियान बिस्तारो निस्तेज हुँदै हुँदै अहिले लगभग धेरै न्यूनीकरण भएको अवस्था मैले पाइरहेको छु। म यस अर्थमा इन्जा डेको अवसरमा गुणराजजी लगायत यसका सिङ्गो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नेपालका मूर्धन्य व्यक्तित्वहरूलाई सम्मानित गर्नुभयो, 5जना सम्मानित व्यक्तित्व, उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। जसरी पुरस्कार छनौट गर्नुभयो, बौद्धिक पत्रकारिता पुरस्कार प्रदान गर्नुभयो, यहाँहरूलाई तपाईँहरूका छनौट साँच्चीकै केही गर्छु र भन्ने मान्यता बोक्ने र साँच्चीकै पत्रकारितामा स्थापित नामहरू हुनुहुन्छ। उहाँहरू सबै मातृकाजी, माधवजी लगायत सबै साथीहरूलाई बधाई दिन चाहन्छु। जगतजी र सम्मानित रघु मैनाली, कुमार यात्रु, वैद्य सर सबैलाई बधाई दिन चाहन्छु। र फेरि पनि प्रेस चौतारी नेपाल इन्जासँग सहकार्य गर्न, तपाईँहरूले गर्ने राम्रा काममा साँच्चीकै सहकार्य गर्न हामी तत्पर छौँ, उत्सुक छौँ। र यहाँहरूले विगतमा जुन ढङ्गले काम गर्नुभयो, खास गरी कोभिडको समयमा इन्जाले गरेको, नेपाली पत्रकारलाई इन्जाले गरेको सहयोग, इन्जाले बढाएको हात साँच्चीकै प्रशंसायोग्य छ। यो काम यहाँहरूले आगामी दिनमा पनि गर्न सक्नुहोस् र हामी प्रेस चौतारी नेपालको तर्फबाट म यहाँलाई पूर्ण विश्वास दिलाउन चाहन्छु, यहाँहरूले गर्ने हरेक काममा प्रेस चौतारी नेपालको साथ रहन्छ। र यहाँहरूलाई फेरि पनि छोटो अवधिमा यहाँहरूले जुन ढङ्गले आफूलाई स्थापित गर्नुभयो, ती सबै इन्जामा रहेका साथीहरू जो अमेरिकामा हुनुहुन्छ, जो नेपालमा हुनुहुन्छ, यो संस्था नेतृत्व गर्ने साथीहरू साँच्चीकै आफ्ना पत्रकारितामा अब्बल साथीहरू हुनुहुन्छ। यसमा रहेका धेरै साथीहरूसँग विगतमा हामी फिल्ड रिपोर्टिङमा भेटेका छौँ, सँगै सहकार्य गरेका छौँ। सबै साथीहरूलाई यो भावनाका लागि, यो कामका लागि हार्दिक बधाई दिँदै म आफ्ना भनाइ अन्त्य गर्छु।